प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह तथा शालोम। म मिका सुनार आज धेरै समयपछि फेरि पनि हजुरको माझमा परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। अनि आज म फिलिप्पी 4:19 पदबाट हजुरहरूलाई केही कुराहरू म सेयर गर्न चाहन्छु। फिलिप्पी 4:19 पदमा पावलले यसरी लेख्नु भएको छ कि मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीको हरेक खाँचो ख्रीष्ट येशूको नाममा पुरा गरिदिनुहुनेछ। आज यो पदबाट बोल्दै गर्दा कतिजना मलाई प्रोस्पेरिटी गस्पेल प्रचार गरे भनेर भन्नुहोला, तर त्यस्तो होइन। गस्पेल चाहिँ सुसमाचार चाहिँ एउटै छ कि परमेश्वर एक मात्र हुनुहुन्छ अनि परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र प्रभु येशू ख्रीष्टमा विश्वासद्वारा हामीले आफ्नो पापको क्षमा पाएका छौँ, हामीले उद्धार पाएका छौँ र हामीले अनन्त जीवन पाएका छौँ। मेन गस्पेल चाहिँ यही हो, सुसमाचार। अनि परमेश्वरको वचनले यो पनि भन्दछ कि येशू ख्रीष्टसँगै चाहिँ उहाँले हामीलाई सबै कुराहरू दिनुभएको छ। यसको मतलब चाहिँ परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभयो, सबै कुराहरूलाई अस्तित्वमा ल्याउनुभयो, सबै कुरामाथि उहाँको प्रभुत्व छ, उहाँले शासन र राज्य गर्नुहुन्छ, सबै कुराहरू चाहिँ उहाँबाट आएको हो र उहाँको महिमाको लागि भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। अनि आज यहाँ फिलिप्पी 4:19 पदले भन्न खोजेको पनि त्यही हो कि परमेश्वरले चाहिँ आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार हामीहरूको हरेक खाँचोहरू चाहिँ ख्रीष्ट येशूको नाममा पुरा गरिदिनुहुनेछ भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। आज हामीलाई आफ्नो जीवन जिउँदै गर्दा हामीलाई धेरै कुराहरूको खाँचो अनि अभावको कुराहरू हुन्छ। अनि हामीलाई कुनै कुराहरू खाँचो पर्दै गर्दा, अभाव हुँदै गर्दा हामी मानिस कहाँ गयो भने मानिसले हामीलाई कुनै पनि कुराहरू त्यत्तिकै दिँदैन र मानिसले चाहिँ हामीसँग के छ अनि त्यो कुराहरूलाई हेर्छ, अथवा हामीले चाहिँ मानिसलाई केही कुराहरू चाहिँ दिनुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि हामीलाई पैसाको खाँचो पर्यो अनि हामी ब्याङ्कमा गयो भने ब्याङ्कले हामीलाई लोन दिन्छ, तर लोन चाहिँ के कसरी दिन्छ त ब्याङ्कले? हाम्रो प्रोपर्टीहरू चाहिँ ब्याङ्कले हेर्छ, हामीसँग चाहिँ कतिको धन सम्पत्तिहरू छ त्यो कुराहरूलाई हेर्छ अनि त्यो कुराहरू धितो राख्यो भने मात्र ब्याङ्कले हामीलाई लोन दिन्छ। अनि हामी हस्पिटल गयो भने पनि हस्पिटलमा हामीले उपचारको लागि पहिला पैसा डिपोजिट राख्नुपर्ने हुन्छ अनि बल्ल के त हस्पिटलले उपचार गरिदिन्छ। अनि हामी कुनै कुराहरू सपिङ गर्नको लागि गयौँ भने पनि हामीले पहिला चाहिँ पैसा पे गर्नुपर्ने हुन्छ अनि बल्ल हामीलाई खाँचो परेको, अभाव परेको, हामीले किन्न चाहेको, लिन चाहेको थोकहरू चाहिँ हामीलाई मानिसले दिने गर्छ। तर परमेश्वरको वचनले चाहिँ के भन्छ भने हामीलाई खाँचो परेको हरेक अभाव भएको हरेक कुराहरू चाहिँ परमेश्वरले आफ्नै महिमाको निम्ति चाहिँ उहाँकै सम्पत्ति अनुसार चाहिँ ख्रीष्ट येशूको नाममा उहाँको आफ्नै महिमाको लागि दिनुहुन्छ। यसको मतलब चाहिँ परमेश्वरले चाहिँ हामीसँग के छ त्यो कुराहरूलाई हेर्नुहुन्न। परमेश्वरले चाहिँ हामीलाई कुनै थोकहरू दिन चाहनुहुन्छ भने हामीले चाहिँ परमेश्वरलाई कुनै कुरा दिनु पर्दैन त्यसको सट्टामा, तर परमेश्वरले चाहिँ आफ्नै सम्पत्ति अनुसार चाहिँ दिनुहुन्छ भनेर भन्दछ यो वचनले। हामी हेर्छौँ भने हामी जब पापमै थियौँ अनि पापमै हुँदा पनि हामीले आफैलाई आफ्नै छुटकाराको निम्ति हामीले कुनै कुराहरू आफ्नै छुटकाराको निम्ति जुन मोल तिर्नुपर्ने हुन्थ्यो हामीले, त्यो चाहिँ हामीसँग थिएन। हाम्रो लागि चाहिँ त्यो मूल्य चुकाउनु पर्ने कुनै पनि कुराहरू हामीसँग चाहिँ थिएन अनि हाम्रो लागि चाहिँ त्यो असम्भव थियो। तर परमेश्वरले चाहिँ के त उहाँकै सम्पत्ति अर्थात् उहाँकै पुत्र प्रभु येशू ख्रीष्ट चाहिँ हामीलाई दिनुभयो उहाँकै महिमाको लागि, उहाँकै पुत्र प्रभु येशू ख्रीष्टको नाममा। उहाँले त्यो कुराहरूलाई चाहिँ के त हाम्रो छुटकाराको निम्ति, हाम्रो उद्धार र अनन्त जीवनको लागि हामीलाई चाहिने जुन कुरा अभाव थियो उहाँले चाहिँ आफ्नै पुत्र प्रभु येशूद्वारा चाहिँ त्यो पुरा गरिदिनु भयो। त्यति मात्र होइन, तर अरू कुराहरू पनि, जस्तै हामीलाई हरेक कुरामा चाहिँ परमेश्वरले सहायता गर्न सक्नुहुन्छ, आर्थिक कुराहरूमा, आत्मिक कुराहरूमा, शारीरिक कुरामा, होइन, हरेक कुरामा, भौतिक कुरामा परमेश्वरले सहायता गर्न सक्नुहुन्छ। किनभने परमेश्वर चाहिँ परमेश्वर वचनले त्यही भन्छ कि परमेश्वरले चाहिँ सबै कुराहरू हामीलाई खाँचो परेको, अभाव परेको कुराहरू, यसको मतलब चाहिँ फेरि त्यसो भए हामीले किन मेहनत गर्ने, परमेश्वरले नै दिनुहुँदो रहेछ त, होइन? परमेश्वरले नै दिनुहुँदो रहेछ, हामीले मेहनत गर्नु परेन, हामीले किन काम गर्नु पऱ्यो, हामी सुतेर बस्दा पनि भयो, त्यसो भने सबै कुराहरू परमेश्वरबाट आउँदो रहेछ। यो कुरा पनि होइन। तर भन्नुको मतलब चाहिँ के हो भने यदि त्यस्तै भन्नुहुन्छ भने पनि एउटा कुरा चाहिँ हामीले याद राख्नुपर्ने हुन्छ, किनभने यो जीवन पनि हामीले पाएका छौँ नि, यो जुन जीवन पनि जिउँदैछ हामीले एक एक समय पनि के त एक एक सेकेन्ड पनि परमेश्वरले नै हामीलाई दिनुभएको हो। यदि परमेश्वरले दिनुभएन भने चाहिँ कसै पनि बाँच्न सक्दैन। अनि हामीलाई मेहनत गर्ने अनि काम गर्न सक्ने त्यो शक्तिहरू, त्यो क्षमताहरू, सबै कुराहरू, ज्ञान र बुद्धिको कुराहरू पनि, बल र शक्तिको कुराहरू पनि सबै परमेश्वरले दिनुभएको हो। परमेश्वरले दिनुभएको कारणले गर्दा नै हामीले गर्न सकिरहेका छौँ सबै कुराहरू। यदि परमेश्वरले दिनुभएन भने चाहिँ हामीले कुनै पनि कुरा प्राप्त गर्न सक्दैनौँ। अनि तपाईँसँग आज हामीसँग जति पनि कुराहरू छ त्यो सबै कुराहरू परमेश्वरले नै दिनुभएको होइन। आज मेन त उहाँले हामीलाई के दिनुभएको छ, उहाँको सम्पत्ति अनुसार हामीलाई उहाँको पुत्र परमेश्वरको नाममा हामीलाई उद्धार दिनुभएको छ, हामीलाई मुक्ति दिनुभएको छ, हामीलाई अनन्त जीवन दिनुभएको छ। अनि त्यसको साथसाथै चाहिँ उहाँले हामीलाई सबै कुराहरू दिनुभएको छ। आज हामीलाई ज्ञान र बुद्धि दिनुभएको छ, अनि उहाँले हामीलाई काम गर्न सक्ने शक्ति क्षमता दिनुभएको छ। अनि त्यही कारणले गर्दा नै हामीसँग सबै कुराहरू हामीले प्राप्त गर्न सकिरहेका छौँ। उहाँको पुत्र परमेश्वरको नाममा सबै कुराहरू, हामीलाई खाँचो परेका कुराहरू, हामीलाई अभाव भएका कुराहरू हामीले समयमा हामीले भन्लौँ, मैले मेहनत गरेको कारणले गर्दा, मैले परिश्रम गरेको कारणले गर्दा पो छ त, होइन कहाँ हुन्थ्यो, यो परमेश्वरले दिएको हो र मैले मेहनत गरेको कारणले, मैले परिश्रम गरेको कारणले गर्दा मैले कति समयदेखि होइन मेहनत गरेर परिश्रम गरेर पो पाएको हो त यो मैले भन्ने होला, तर त्यो होइन। सबै कुराहरू हामीसँग जति पनि कुराहरू छ त्यो चाहिँ परमेश्वरले नै दिनुभएको हो, परमेश्वरबाट नै आएको हो। परमेश्वर दिनुभएन भने चाहिँ हामीसँग कुनै पनि कुरा हुँदैन। परमेश्वरको वचनले चाहिँ यही भन्छ कि आज मान्छेले चाहिँ हामीसँग भएका कुराहरूलाई हेर्छ, तर परमेश्वरले कहिले पनि हामीसँग भएका कुराहरूलाई हेर्नुहुन्न। उहाँले हामीलाई बोलाउनु हुँदा पनि हामीसँग कुन कुराहरू चाहिँ छ त्यो कुराहरूलाई हेरेर हामीलाई बोलाउनु भएन, तर उहाँले हामीलाई त्यो बोलाउनु दिँदै गर्नुहुँदा चाहिँ उहाँले चाहिँ कसलाई देख्नुभएको थियो, आफैलाई देख्नुभएको थियो। योसँग कुन कुरा छ, योसँग कुन कुरा छैन भनेर उहाँले हेर्नु भएन, तर मसँग चाहिँ के कुरा छ, मैले चाहिँ यो कुरा यसलाई के दिन सक्छु, अनि त्यो कुराहरू चाहिँ उहाँले हेरिराख्नु भएको थियो। किनभने परमेश्वरसँग चाहिँ प्रशस्त छ। परमेश्वर चाहिँ सबै कुराहरूको के हुनुहुन्छ, मालिक हुनुहुन्छ। परमेश्वर चाहिँ सबै कुराहरूको सृष्टिकर्ता हुनुहुन्छ। सबै कुराहरू चाहिँ उहाँको अधीनमा छ। उहाँले राज्य गर्नुहुन्छ, शासन गर्नुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई बोलाउनु हुँदै गर्दा त्यही हेर्नुभयो, हामीलाई हेर्नु भएन, तर मसँग चाहिँ यो कुराहरू छ, म यसको लागि चाहिँ सबै कुरा गर्न सक्छु, म यसलाई सबै कुराहरू दिन सक्छु भनेर चाहिँ उहाँले हामीलाई बोलाउनु भएको। अनि उहाँले जसरी हामीलाई बोलाउनु भयो नि, उहाँले त्यसरी नै हामीलाई के त आज उहाँको पुत्र प्रभु येशू ख्रीष्टले हामीलाई उद्धार दिनुभएको छ, मुक्ति दिनुभएको छ, जीवन दिनुभएको छ, अनि सबै कुराहरू येशू ख्रीष्ट सँगसँगै हामीलाई दिनुभएको छ। परमेश्वरको वचनले यही भन्छ। हुन्छ, हजुरले ध्यान दिएर सुनिदिनु भयो। परमेश्वरले हजुरलाई आशिष दिनुभएको होस्। जय मसीह तथा शालोम।